हाम्रो मूल घर Mongol National Organization Doctor Gopal Gurung सङ्गठनै हो भनेर 77 जिल्लाका आँखा चिम्से नाक थेप्चे हाम्रो समुदायले एकदमै बुझ्नुलाई जरुर छ। किन भन्दाखेरि आज हाम्रो समुदायहरू बाहुनको झोला बोकेर चुनावको बेलामा बाहुनले दिएको रक्सी र मासु भातमा 5 लिटर तेलमा बिकेर चाहिँ बाहुनलाई जिताएर हिँड्छौँ हामी। तर आज त्यो बाहुनको डन्डाले हिजो 1910 को जङ्गीले बनाएको ऐनले अझै पनि हामीले कुटिरहेको छौँ। त्यो तपाईँ हामीले देखिरहेको छौँ। बाहुनवादको मनुस्मृतिले बनाएको कानुन हिजोको दिनदेखि आजसम्म पनि हामीलाई 200, 300, 400 वर्षसम्म पनि त्यो डन्डीले कुटिरहेको छौँ। आज हामी भन्छौँ लोकतन्त्र आयो भन्छौँ, कहाँ आयो लोकतन्त्र? खोइ आज भने यो बाहुन तन्त्र हो है। यो बाहुन तन्त्रलाई ध्वस्त गर्नुलाई हामी मङ्गोलवादमा सङ्गठित हुनैपर्छ। हामी 77 जिल्लाका मङ्गोलहरू एक भएन भने हामीलाई एउटा बाहुनवादको चाणक्य नीतिले आज फुटाइरहेको छ है। आज हाम्रै समुदाय चाहिँ जनजाति भनेर आज यो मूलवासी दिवसलाई मनाउँदैछौँ। यहाँ भिरकुटी मण्डपमा सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहालको प्रमुख अतिथिमा है। त्यसले गर्दाखेरि उहाँहरूले एउटा जनजाति बाहुनले दिएको उपनाममा बसेर जनजाति भनेर आज मूलवासी दिवसहरू मनाउँदैछौँ। त्यो मूलवासी दिवस जनजाति भनेर मनाउने चाहिँ त्यो एउटा बाहुनको अधीनमा छ। बाहुनवादको अधीनमा बसेर बाहुनवादलाई सघाएर बोल्नुहुन्छ, बाहुनवादले जे बोल भन्नुहुन्छ उहाँले त्यही नै मात्रै बोल्नुहुन्छ। उहाँले आफ्नो अधिकार माग्ने कुराहरू, उहाँले विभेद भएको कुराहरू त्यहाँ उहाँले राख्नु सक्दैनन्। त्यसैले गर्दाखेरि हामीमा बहुसङ्ख्यक मूलवासी मङ्गोल समुदायमा विभेद भएको कुराहरू, हामीमाथि दमन भएको कुराहरू, हामीमाथि शोषण भएको कुराहरू चाहिँ डाक्टर गोपाल गुरुङ सङ्गठनका नेता कार्यकर्ताले मात्रै बोल्न सक्छन्। त्यसैले गर्दाखेरि आज हाम्रो अधिकार माग्नको लागि हामी जुनसुकै बेला पनि जेसुकै गर्न पनि हामी तयार हुनुपर्छ। हामीले मागेर हाम्रो अधिकार दिँदैन भन्ने कुरो हामीले सबैले बुझिसकेको छौँ। यो भनिरहनु पर्ने कुरा पनि छैन। हिजो 17 गते भगवती पाण्डेको अभिव्यक्तिलाई हामीले किन प्रहरीले कारवाही गरेनौँ? एउटा पक्राउ पुर्जी आएपछि पनि प्रहरीले कारवाही नगर्दाखेरि कारवाही गर्नुपर्छ भन्ने क्रममा हामीले त्यहाँ एउटा कारवाही गर्नुपर्छ भनेर हामीले एउटा सुझाव दिनु जाँदाखेरि उहाँहरूबाट घुसपैठ भएर हामी माथि दमन भयो। हाम्रो चेलीबेटीले भित्र लगेर चाहिँ निर्मम चाहिँ अमानवीय ढङ्गले त्यसरी उहाँले कुटपिट गर्नुभयो। त्यसले गर्दाखेरि यो देशमा लोकतन्त्र धर्मनिरपेक्ष भनेको चाहिँ मैले चाहिँ देखेन। यहाँ स्वतन्त्र छैन, मानवाधिकारवादी छैन। यहाँको मानवाधिकारवादी भनेको चाहिँ बाहुनवादकै समुदाय हो। त्यसले गर्दा त्यो मानवाधिकारवादीले पनि यो देशका बहुसङ्ख्यक मूलवासी मङ्गोललाई त्यो त्यहाँबाट हामीलाई न्याय पाउँदैन भन्ने कुरो नै हामीलाई प्रश्न भयो। एउटा सुरक्षाकर्मीले बाहिर ठिक छ, बाहिरको हुलदङ्ग हटाउनलाई अलिअलि यताउति पिटपाट हुन्छ, अब झडपहरू हुन्छ, त्यो स्वाभाविक कुरो हो। तर भित्र लगेर एउटा नियन्त्रण गरेर पनि अघि एउटा हाम्रो बुद्ध भाइले भन्नुभयो, अब भित्र लगेर त्यो उहाँले चाहिँ त्यस्तो अपशब्दहरू बोलेर चाहिँ त्यसरी कुट्नुलाई त्यो के मानव अधिकार हो? होइन नि। त्यो भनेको चाहिँ हिजोको 1910 को मनुस्मृतिले बनाएको, जङ्गीले बनाएको ऐन नै लागू गरेको छौँ। त्यो ऐन नै हामीमाथि लादेको छौँ, त्यही ऐनले हामीले कुटेको छौँ। यो कुरा हामी सबैले बुझ्नुपर्छ। चुनावको बेलामा हामीले अबदेखि यसरी बाहुनलाई बोकेर हिँड्नु हुँदैन। हामीले बाहुनवादलाई केही पनि गर्नु पर्दैन। हामी 80% अहिले त मूलवासी मङ्गोलले सबै कुरा बुझ्यो भने केही गर्नु पर्दैन। हाम्रो अहिले जुन पहिचानको आन्दोलन चलिरहेका छौँ प्रान्त पूर्वमा 1 नम्बर प्रदेशमा, अब त्यहाँको पहिचानवादी साथीहरूले सबै यो पार्टीको झोला त्यागेर पार्टीको सदस्यता त्याग्यो भने त्यहाँको त्यत्तिकै पनि हाम्रो जित भइहाल्छ नि। आज त्यहाँ के मान्छे मरेर मारेर त्यो जुधेर हुन्छ र हुन्न नि। फेरि चुनावको बेलामा फेरि त्यही बाहुनवादले बोकेर ल यो बाजेलाई भोट दिनुहोस्, तपाईँले यहाँ बाटोघाटो हुन्छ। आज के भन्छ एमाले, वृद्ध भत्ता त एमाले दिएको, एमाले भोट दिनुहोस् भनेर चाहिँ हाम्रो चाहिँ वृद्ध बाबा आमाहरूलाई मक्खै पार्नुहुन्छ है। त्यो वृद्ध भत्ता दिएको बापत हामीले कति महँगी तिर्नु परेको छ त्यो पनि हामीले त्यो एउटा चेतना छैन है। त्यसले गर्दा अब हामी सबैले चेतना हुनुपर्छ। त्यसले गर्दा यो समयको बावजुद पनि मैले यो दुई शब्द यहीँ टुङ्ग्यायो। जय मङ्गोल, जय।